सर्वप्रथम सबैलाई सेवा र जति पनि यो भिडियो हेरिरहनु हुने सबैलाई।
यो गीत चाहिँ खासमा मैले चाहिँ मिलन अमात्यसँग गाउने जुन एउटा योजना बनाएर हैन यो गीत मैले सिर्जना गरेको हो। तर जुन अहिले
हाम्रो राजेश पायलसँग नानीले गीत गाउँदैछ, यो नै ठुलो कुरो।
यो गीत चाहिँ हाम्रो माङ्गेना बहिनी र राजपाल राईलाई चाहिँ गाउन एउटा पाटा छोडिदिएको छु।
एकदमै खुसी लागिरहेको छ उहाँसँग गीत गाउन पाउँदा।
नानीको लागि एउटा अवसर पनि हो होइन, राम्रो छ। सङ्गीत पनि हाम्रो सोम आङदेमीज्यूले गर्नुभएको छ, जस राम्रो गर्नुभएको छ।
यो माङ्गेना र राजपाल राईको पहिलो गीत नै भन्नुपर्छ है।
भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
यो भिडियोलाई हेरेर तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
Art Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुर, अहिले हामी दमक स्थित काव्य रेकर्ड्समा छौँ। आज चाहिँ हामीले यहाँ माङ्गेना लिम्बू र राजपाल राईको लागि भनेर हामीले एउटा गीत बनाउने क्रममा चाहिँ आज हामीले माङ्गेना नानीलाई स्टुडियोमा बोलाएर प्री भोकल टेक गराएका छौँ। जस अनुरूप आज हामीले चाहिँ यहाँ हाम्रो यो गीतका सर्जक, सङ्गीतकार तथा गीतकार हाम्रो सोम आङदेम्बेजीलाई चाहिँ यो गीत चाहिँ विशेष गरेर माङ्गेना लिम्बूलाई चाहिँ होइन गाउन दिनुको कारणहरू के हो, यो सम्बन्धमा चाहिँ थोरै प्रश्न पारिदिनुहुन्छ कि?
यो गीत चाहिँ खासमा मैले चाहिँ मिलन अमात्यसँग गाउने जुन एउटा योजना बनाएर हैन यो गीत मैले सिर्जना गरेको हो। तर जुन अहिले के भयो भन्दाखेरि यो माङ्गेना बहिनीको उहाँको स्वर एकदम मलाई मन पर्यो है, राम्रो लाग्यो। अनि त्यस कारणले गर्दाखेरि यो गीत चाहिँ हाम्रो माङ्गेना बहिनी र राजपाल राईलाई चाहिँ गाउन एउटा पाटा छोडिदिएको छु।
अनि माङ्गेना बहिनी, अनि अब राजपाल राईसँग चाहिँ अब यो गीत गाउने एउटा अवसर पनि जुरेको छ बहिनीलाई होइन। यो पहिलो गीत पनि होला राजपाल राईसँगको होइन, र अहिलेसम्मको रेकर्ड गीतहरूमा पनि सायद यो लभ स्टोरी सङ चाहिँ यो पहिलो नै हुनुपर्छ सायद होइन। नानीको गीतहरू प्राय पहिलाको गीतहरू चाहिँ देशभक्ति अलिकति राष्ट्र भावले ओतप्रोत भएको गीतहरू सुनिएको छ होइन। अहिलेसम्म रिलिज भएको गीतहरू यो चाहिँ एउटा लभ स्टोरीमा आधारित गीत हो, जुन चाहिँ अब आफूले चाहिँ राजपाल राईसँग जुन प्रेम कहानीहरू चाहिँ साटसाट गर्नुपर्ने अवस्था आइरहेको छ होइन। यो सम्बन्धमा के नानीलाई के लागिरहेछ, यो गीत जस राजपाल राईसँग गाउने एउटा अवसर जुरेको छ, कस्तो लागेछ?
एकदमै खुसी लागिरहेको छ उहाँसँग गीत गाउन पाउँदा।
ए, अनि यता हाम्रो उहाँको गाइड अहिलेसम्म चाहिँ माङ्गेना नानीलाई चाहिँ यहाँसम्म ल्याउनुमा चाहिँ उहाँको धेरै ठुलो योगदान छ सुरुवातदेखि नै। लेखनाथ छेम्चङ सायद तपाईँहरूलाई पनि थाहा नै छ। लेखनाथ सर, अब यो गीत त हामीले अब नानी र राजपाल राईको लागि हामीले तयार गरेको छौँ होइन। अब यो गीत चाहिँ को सम्बन्धमा तपाईँको एक दुई शब्द जाओस् न।
सर्वप्रथम सबैलाई सेवा र जति पनि यो भिडियो हेरिरहनु हुने सबैलाई। यो अवसर एउटा नानीको लागि एउटा अवसर पनि हो होइन, राम्रो छ। सङ्गीत पनि हाम्रो सोम आङदेमीज्यूले गर्नुभएको छ, जस राम्रो गर्नुभएको छ। यो सङ्गीत छ, राम्रो गर्नुभएको छ, नानीले सक्यो भने राम्रो हुन्छ होइन। हाम्रो राजेश पायलसँग नानीले गीत गाउँदैछ, यो नै ठुलो कुरो हो।
धन्यवाद। अनि यो गीत चाहिँ अब हामी चाँडै नै अब यहाँहरू माझमा हामी त्यस रेकर्डको लागि चाहिँ काठमाडौँ जाँदैछौँ होइन। अब यो गीत चाहिँ अब यहाँहरूले हेर्नको लागि चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब चाहिँ एकदम गर्नु होला, म तपाईँहरूलाई यही भन्न चाहन्छु।
यो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद हाम्रो माङ्गेना बहिनीलाई। अनि हाम्रो सोम आङदेमीको तर्फबाट पनि जाओस् न त अन्तिममा।
अन्तिममा मैले भन्नुपर्दा है, यो गीतलाई मन पराइदिनुहोस् तपाईँहरूले धेरैभन्दा धेरै। यो माङ्गेना र राजपाल राईको पहिलो गीत नै भन्नुपर्छ है। यो भिडियोलाई हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
माङ्गेना नानीको साङ्गीतिक भविष्यको लागि भनेर पनि हामीले यो गीत निर्माण गर्दैछौँ होइन। त्यसैले गर्दा पनि तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद, thank you.